मेरो अन्तर्जातीय विवाह हो। मैले भने नि, म जुन दिन इन्द्रेणीमा जान्छु त्यो दिन मात्र म कृष्ण दाईसँग यो सबै कुरा खोल्छु भनेर भनेको थिएँ। म हिजो अलिकति भावुक भएर अब मैले दुःखहरू कति सहेर आएँ, कति सङ्घर्ष गरेँ, त्यो अझ म एकदमै आँखाबाट आँसु झऱ्यो, त्यसैले धेरै भन्न पाएन।
हे तिमीसँगै जाने भइयो गोमा त छत्र, तिमीसँगै जाने भइयो गोमा त छत्र, कर्णालीमा लगेर नपारे अल्पत्र।
पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले झुक्याउला। ए घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, आजै प्लेन टिकट काट्छु लैजान्छु म जुम्ला। पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला।
ए जाडो हुँदा लगाउने त भेडाको छ उनै, गोमा तिम्रो सोरै मिठो मुरलीको धुनै।
दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु, घरको बुढो छोड भनेमा यिनका दाँत फुकाल्नु। हामी मनमनदेखि आफ्नो संस्कार र हाम्रो प्रवृत्तिलाई बदल्नु जरुरी छ। स्टुडियोको यो आँगनीमा आउनुभएका तमाम सञ्चारकर्मीलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। इन्द्रेणी.com युट्युब अथवा इन्द्रेणी समाज युट्युब च्यानल एबिसी न्युज मार्फत जतिले हेर्नुहुन्थ्यो त्यतिलाई तपाईँहरू सबैका ब्रान्ड मार्फत जुन तपाईँहरू सञ्चारकर्मी आज आउनुभएको छ, हामीले सांस्कृतिक रूपबाट नेपाली समाजलाई एकता गर्ने कुरा यही हो। र आज सबै सञ्चारकर्मी सञ्चार गृहमा एउटा भनौँ न एउटा सांस्कृतिक कार्यक्रमको धरोहर ठाउँमा आउनु भएको छ। यो जति ठुलो जिन्दगीमा एकताको र संस्कारको कुरा केही पनि
कतै केले मेल खान्छ, कतै केले मेल खान्छ, कतै कता ठक्कर हुन्छ।
कमलजी, मैले अघि भने नि प्रत्येक मानिससँग हामीसँग यति विकराल समस्याहरू छन्। म दरबारदेखि झुपडीसम्म म भोगेको मान्छे हुँ। सायद यो नेपालमा नेपालको भूगोल बढी घुम्ने र सबैसँग आन्तरिक व्यवहार गरेर हिँडेको म छु के सबैसँग। त्यसकारण सबैसँग समस्या छन्। म पनि गल्ती होला, म पनि 60% गल्ती छु, 40% ठिक छु भनेको छु। म अब 50 कसरी हुने? तपाईँहरूको संसारले दिने, हाम्रो संसारले दिने, मलाई 40%बाट 80% 50% बराबरीमा कसरी बनाउने, असल कसरी बनाउने? अबको लडाइँ त्यही हो, कसैलाई गाली गरेर हुँदैन भन्दै।
ल अब अन्तिममा तपाईँ र गोमाजीले एक एक टुक्का मात्र, यहाँ चाहिँ एक एक टुक्का हुँदैन, दुई दुई टुक्का।
ढिलो गरे भित्रबाट लगाइदिन्छन् मुक्का, धेरै होइन छत्र भाइदेऊ गोमालाई एकै टुक्का, एकै टुक्का फिर्ता गर्नु अहिले स्याट्टै ट्याक्क होइन भने फेरि उता बसको टिकटमा लाग्छ हजुर अर्को चोट ठ्याक्क।
हे तिमीसँगै जाने भइयो गोमा त छत्र, तिमीसँगै जाने भइयो गोमा त छत्र, कर्णालीमा लगेर नपारे अल्पत्र।
पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले झुक्याउला,
बेलैमा होस गर सानो बैमानी बैसाले झुक्याउला।
ए घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, आजै प्लेन टिकट काट्छु लैजान्छु म जुम्ला। पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला।
दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु, दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु, घरको बुढो छोड भनेमा यिनका दाँत फुकाल्नु।
पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले झुक्याउला, होस गर सानो यतिकै पैसाले झुक्याउला।
ए जाडो हुँदा लगाउने त भेडाको छ उनै, गोमा तिम्रो सोरै मिठो मुरलीको धुनै।
पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले झुक्याउला। ए राम्रा मान्छे फगाउन उसले जानेको छ, गोमालाई त अमृतले नि नजर हानेको छ। पिँडालु पिँडालु खुर्केर काट।
यतिकै बोक्राले कोक्याउला।
ए मैले माया गर्छु हेर कसले के पो गर्छ, राम्रो मान्छे देखेपछि सबको नजर पर्छ।
पिँडालु
पिँडालु खुर्केर काटा यतिकै बोक्राले कोक्याउला।
भन्दिनँ म घरको बुढा सुट्टा दिनु, भन्दिनँ म भन्नु यति घरको बुढा दाम्लो सुट्टा दिन्छु हैन, जसले पापी नजर लायो आँखै यस्तो कुरा गर्नु गोमा, बुढालाई माया गर्नु, बुढालाई खुसी दिलाउनलाई अति लाग्नु पर्नु।
उसको आँखा फुटाले।
यस्ता केटा पछि लाग्छन् लागिरहने बानी, तर यिनलाई तह लाउनु आफै छानी छानी।
हस् त, धन्यवाद।
हस्त भाइ, धेरै धन्यवाद तपाईँहरू सञ्चारकर्मी सबै साथीलाई धन्यवाद।
सब अनलाइन मिडियालाई।
तपाईँहरू जुन इन्द्रेणीलाई श्रद्धा गर्नुभएको छ, माया गर्नुभएको छ, सञ्चारकर्मी हामी एक भएका छौँ। मलाई लाग्छ ठुला सञ्चार गिरिएका सबै सञ्चारकर्मी यस्तै एक भएर देशका नेतृत्वलाई एक ठाउँमा लगेर सबैले देशको भ्रष्टाचार, कुशासन, कुप्रवृत्ति एकले अर्कालाई खुइल्याउने होइन, सबै मिलेर देशको विकास गरौँ। देशको प्रवृत्तिमा यो महँगी, व्यथिति, व्यभिचारी।